हेलो साथीहरू, आज बागमती प्रदेश पाँचौं_तह 2081 साल जेठ 12 गते भएको इक्जाममा आइक्यू सोधेको आइक्यूको सोलुसन गर्छौँ। बागमती प्रदेशमा 10वटा आइक्यू सोध्छ, 20 मार्क्सको हुन्छ, एउटा चाहिँ 2 मार्क्सको हैन। ल आज चाहिँ फर्स्ट क्वेसन गरौँ। के रहेको छ क्वेसन नम्बर 1मा, सञ्जीवको घर र प्रकाशको घर तथा करुणाको घर र दिलीपको घर दुई आपसमा काटिएका बाटोहरूमा ठिक आम्ने सामने रहेका छन्। यदि दिलीपको घर सञ्जीवको घरभन्दा दक्षिण पूर्व पर्ने रहेछ भने करुणाको घर प्रकाशको घरबाट कुन दिशातर्फ पर्दछ? अप्सन एमा उत्तर पश्चिम, बीमा पश्चिम, सीमा दक्षिण, डीमा उत्तर पूर्व। अब हेर्नुहोस् त के भनेको छ, आम्ने सामने रहेको छ हैन, एउटा यस्तो बाटो काटेको छ त्यसको आम्ने सामने भनेपछि अब मानौ कसको, सञ्जीव र प्रकाशको हैन, सञ्जीव र प्रकाशको आम्ने सामने, यता चाहिँ सञ्जीवको भयो भने यता चाहिँ के हुन्छ, प्रकाशको हुन्छ, आम्ने सामने भयो। र करुणा र दिलीपको भनेपछि करुणाको माथि भयो भने दिलीपको कहाँ हुन्छ, तल हुन्छ हैन, दिलीपको तल, अलिक सधैँ गरौँ ल, दिलीपको तल भयो हैन दिलीप। त्यसपछि के भनेको छ फेरि, अब यो कता हुन्छ यो कता हुन्छ भनेपछि अब अगाडि चाहिँ भनेको छ, हेर्नुहोस् त राम्रोसँग रहेको छन्। यदि दिलीपको घर सञ्जीवको घरबाट भनेपछि यहाँबाट हैन, यहाँबाट कता, सञ्जीवको घरबाट घरभन्दा दक्षिण पूर्व, दक्षिण पूर्व भनेपछि कता, यतापट्टि हैन, ठ्याक्कै मिलेको छ, दक्षिण पूर्व भनेपछि यतातर्फ, सञ्जीव यता दिलीपको यता, दक्षिण पूर्वतर्फ पर्ने रहेछ भने करुणाको घरबाट प्रकाशको घर भनेपछि करुणाको घर यहाँ छ भने प्रकाशको कतापट्टि, यतापट्टि हैन, यतापट्टि भनेपछि के हुन्छ, करुणाको घर के हुन्छ, उत्तर, यस्तो यहाँबाट हेर्नु त प्रकाशको घरबाट भनेको छ भने त प्रकाशको घरमा बनाउनु पऱ्यो हैन, प्रकाशको घरबाट कतापट्टि, यतापट्टि रहेको छ भनेपछि यतापट्टि भनेपछि के भयो, उत्तर पश्चिम भनेपछि उत्तर पश्चिम भनेपछि option A is right answer. यहाँ चाहिँ किन बनाएको, यहाँ चाहिँ किनभने के भन्नुहोस्, यदि भने करुणाको घर प्रकाशको घरबाट, कसो घरबाट भनेपछि त्यहाँ यस्तो बनाउने, प्रकाशको घरबाट भनेपछि प्रकाशमा यता बनाउने, यो यतातिर छैन भनेपछि कता, यो भनेपछि उत्तर पश्चिम हुन्छ हैन, यस्तो हुन्छ, यो भनेको उत्तर हुन्छ, यो भनेको पूर्व हुन्छ, यो भनेको दक्षिण हुन्छ, यो भनेको के हुन्छ, पश्चिम हुन्छ। त्यसपछि यस्तो हुन्छ, यो भनेको के हुन्छ, उत्तर पूर्व हुन्छ, यो भनेको दक्षिण पूर्व हुन्छ, यो भनेको दक्षिण पश्चिम हुन्छ, यो भनेको उत्तर पश्चिम। अब माथितिर छ नि त, यहाँबाट माथितिर भनेपछि उत्तर पश्चिम भयो। क्वेसन नम्बर 2 मा कोडिङ डिकोडिङको रहेको छ। के भनेको छ, यदि कुनै कोड भाषामा एडमिटको कोड DGPLW हुन्छ, त्यस्तै CHOSE चुजको कोड FKRVH हुन्छ भने ग्रुपको कोड के हुन्छ? अप्सन एमा JBRYS, बीमा JURXS, यो चाहिँ एक्स रहेको छ, एक्स हो कि बी हो, यो चाहिँ एक्स हो। त्यस्तै यसमा चाहिँ अप्सन सीमा KURYS, डीमा KBRXS। अब हेर्नुहोस् त के भन्नु छ, ए को कोड के छ, एडमिटको कोड हैन, ADMIT, एडमिटको कोड के छ, DGPLW हैन। अब एबाट डी भनेपछि कति भयो, +3 हैन, एकमा यसको 1 हुन्छ, यसको 4 हुन्छ भनेपछि +3, यसको 4 हुन्छ, यसको कति हुन्छ, यसको 7 हुन्छ, यसको कति हुन्छ, 13 हुन्छ, एम चाहिँ 13 हुन्छ, पी चाहिँ कति हुन्छ, 16 हुन्छ, आई चाहिँ कति हुन्छ, 9 हुन्छ, यल कति हुन्छ, 12 हुन्छ, टी 20 हुन्छ, अनि डब्लु चाहिँ 23 हुन्छ। भनेपछि सबै चाहिँ के भएको छ, +3 भएको छ, यो पनि +3, यो पनि +3, यो पनि +3 हैन, सबै +3ले बढेको छ। त्यस्तै CHOSE पनि त्यस्तै बढ्यो होला, CHOSE चुजको सीमा 3 जोड्यो भने के हुन्छ, C DEF F छ हैन, हेर्नुहोस् त, एफ केआर हैन, एफ केआर भिएच हैन, भिएच भनेपछि यसको कति भयो, 2 के अरे 3, सीमा 3 जोड्यो भने कति 6 भयो हैन, सबैमा +3 भएको छ, यसमा पनि यसमा पनि, यसको कति हुन्छ, 15 हुन्छ, 15 3 18 भयो हैन, अनि जिएच भनेपछि एचको 8 हुन्छ हैन, अनि यसो जे के भनेपछि यसको 11 हुन्छ, यसको 19 हुन्छ, 19 3 22 हुन्छ, एसटियुबी होइन, ई को 5 हुन्छ, 5 एचको 8 हुन्छ, सबैमा प्लस 3 भएको छ। भनेपछि अब यसमा पनि प्लस 3 गर्नु पऱ्यो ग्रुपमा पनि होइन। अब हेर्नुहोस् त GROUP ग्रुपमा जीमा प्लस 3 गरेपछि के हुन्छ, जी कति हुन्छ 7 हुन्छ, 7 प्लस 3 गरेपछि 10 हुन्छ, 10 भनेपछि आई हुन्छ होइन, सरी जे हुन्छ। आर कति हुन्छ 18, 18मा 3 जोड्यो भने कति हुन्छ 18 3 21 भनेपछि यु हुन्छ, जेयु। जेयु भनेको कुन छ option B is right answer हुन्छ। जेयु अरू सबैमा जेबी छ, यहाँ चाहिँ केयु छ, यहाँ केबी छ भनेपछि जेयु भनेपछि अप्सन बी। अब यसमा पनि हेर्नुहोस् 15 छ, 15मा 3 जोडेपछि कति हुन्छ 18, 18 भनेपछि आर हुन्छ, जेयुआर भयो। यु भनेको कति हुन्छ एसटियु भनेपछि 21 हुन्छ होइन, 21मा 3 जोडेपछि 24, 24 भनेपछि कति हुन्छ एक्स हुन्छ, एक्स। पीको कति हुन्छ ओपी भनेपछि 16 हुन्छ, 16 3 19, 19 भनेपछि यस हुन्छ। अब हेर्नुहोस् त जेयुआर एक्सएस होइन, जेयुआर एक्सएस, त्यसपछि जेयुआर एक्सएस भनेपछि option B is right answer. अब क्वेसन नम्बर 3 मा के भनेको छ, वाटको ठाउँमा के हुन्छ, यो मेट्रिक्सको क्वेसन रहेको छ। 18 25 38 55 23 30 43 60 31 38 51 68 42 49 what 79। Option एमा वाटको ठाउँमा के हुन्छ 62 64 66 68। अब हेर्नुहोस् त यहाँ के भएको छ, बढ्दै बढ्दै गएको छ होइन, सबैमा बढ्दै बढ्दै गएको छ, बढ्दै बढ्दै गएको छ, बढ्दै बढ्दै गएको छ। अब के सबभन्दा सुरुमा के छ 18 होइन, 18 पछि 25, 25 पछि 38, 38 पछि लास्टमा 55। भनेपछि 18मा कति जोड्यो भने 25 हुन्छ, प्लस 7। 25मा कति जोड्यो भने आउँछ 25 13 38 होइन, 38मा कति जोड्यो भने आउँछ 55 38 8 7 15 भनेपछि प्लस 17। यसमा प्लस 7 प्लस 13 प्लस 17 बढ्यो होइन। अब यसमा हेर्नुहोस् त कति बढेको छ 23, 23 पछि 30, 23 30 पछि 23 7 30 प्लस 7 होइन, 30 पछि 43 भनेपछि प्लस 13ले बढेको छ। 43 पछि के भएको छ 60, 60 भनेको प्लस 17, 43 17 60। त्यस्तै 31 छ, 31 पछि कति भएको छ 38, 38 भनेको कति हो 38, 31 7 38 प्लस 7, 38 पछि कति छ 51, 51 भनेपछि 31 के अरे 38 प्लस 13 होइन 51, 51 पछि कति छ 68, 68 भनेपछि प्लस 17 होइन, 51 17 68 हुन्छ। अब सबैमा त्यही भएको, पहिला 7 त्यो 13 17, 7 13 17, 7 13 17 भनेपछि यसमा पनि त्यही हुनु पऱ्यो होइन। 42 प्लस 7 भनेपछि 49 हुनु पऱ्यो, 49 नै रहेछ। अब 49मा 13 जोड्नु पऱ्यो, प्लस 13। अब 49मा 13 जोडेपछि कति आउँछ 9 3 12 को 2 हातमा 1 होइन, 9 3 12 2 हातमा 1, अनि 50 2 62 भयो, 62 प्लस 17 62 प्लस 17 कति हुन्छ 79 भनेपछि 62 भनेपछि कुन भयो option A is right answer. के गर्ने, सबभन्दा पहिला 7 बढेको छ, त्यसपछि 13 17, 7 बढेको छ, 13 17 7 13 17 7 13, त्यही हो। यस्तो क्वेसन चाहिँ इक्जाममा फेरि 4 बाई 4 को म्याट्रिक्स अलिक गाह्रै हुन्छ गर्न होइन, ठ्याक्कै यहाँ गर्न त सजिलो भयो, त्यही भएर यो क्वेसन बरु लास्टमा गर्नुहोस्। अब हेर्नुहोस् क्वेसन नम्बर 4 मा के छ, सिरिजको क्वेसन रहेको छ। 5 12 27 58 वाट 248 वाटको ठाउँमा के हुन्छ, अप्सन एमा 118, बीमा 121, सीमा 125, डीमा 130। अब हेर्नुहोस् त कसरी गर्ने, 5 त्यसपछि 12 त्यसपछि 27 त्यसपछि 58 त्यसपछि वाट त्यसपछि 248। अब हेर्नुहोस् त कतिले बढेको छ, 5 दुना 10 2 12 होइन, पहिला 5 दुना 10 2 12, अब 12 दुना 24 प्लस 3 27 भयो होइन, त्यति 27 दुना 54 हुन्छ, 54 प्लस 4 58। अब हेर्नुहोस् के भएको छ, प्लस के अरे गुणा 2 सबैमा भएको छ, तलपट्टि पहिला दुईले बढ्यो, 3ले बढ्यो, 4ले बढ्यो, 5ले बढ्नु पऱ्यो होइन, भनेपछि गुणा 2 प्लस 5 हुनु पऱ्यो होइन, भनेपछि 58 गुणे 2 कति हुन्छ, 58 गुणे 2 गऱ्यो भने चाहिँ 60 दुना 120, 120 माइनस 116 हुन्छ, 116 होइन। अब 116 प्लस 5 गर्नु पऱ्यो, 116 प्लस 5 भनेपछि कति हुन्छ 200 के अरे सरी 121 होइन, 121, 121 भनेपछि option B is right answer. अब यता पनि मिल्नु पऱ्यो होइन, 121 भयो भने 121 गुणे 2 प्लस अब 5 पछि 6 हुनु पऱ्यो होइन, 121 गुणे 2 भएपछि कति हुन्छ 242 प्लस 6 गरेपछि 248 भनेपछि मिल्यो ठ्याक्कै, भनेपछि option B is right answer. पहिला गुणे 2 प्लस 2 गुणे 2 प्लस 3 गुणे 2 प्लस 4 गुणे 2 प्लस 5 गुणे 2 प्लस 6 भयो।
अब हेर्नुहोस्, क्वेसन नम्बर 5 को मैले फिगर हालिदिएको छु। के भनेको छ? एक मात्रै सङ्ख्याहरूको समूहद्वारा एउटा शब्दलाई दिएको विकल्पहरूमध्ये कुनै एक मात्र विकल्पले प्रतिनिधित्व गरिएको छ। विकल्पहरूमा दिएका समूहलाई निम्न बमोजिमका दुई मेट्रिक्सहरूमा दुई किसिमका वर्णानुक्रम अक्षरले जनाइएको छ। मेट्रिक्स 1 का ठाडो लहरहरू कलम्स र तेस्रो पङ्क्तिहरू रोलाई 0 देखि 3 सम्म र मेट्रिक्स 2 को ठाडो लहरहरू र तेर्सो पङ्क्तिहरूलाई 4 देखि 8 सम्मका अङ्कले जनाइएको छ। ती मेट्रिक्सहरूको वर्णानुक्रमलाई पहिला मेट्रिक्सको तेस्रो पङ्क्तिहरू रोज र त्यसपछि ठाडो लहरहरू कलमले जनाउन सकिन्छ। मेट्रिक्स 1 मेट्रिक्स 2 दिएको छ। माथिको निर्देशन र कोडको आधारमा पुसको कोड के हुन्छ हैन? पुसको कोड निकाल्नु पर्यो। अब हेर्नुहोस् कसरी गर्ने। के भनेको छ? पुसको कोड निकाल्नु पर्ने हैन। के को कोड? PUSH, पुसको कोड निकाल्नु पर्यो। अब हेर्नुहोस् त, पु भनेको कहाँ छ? अब सबभन्दा पहिला यस्तो ल टेबल लेख्न, टेबल चाहिँ कस्तो छ? 0 1 2 3 हैन, 0 0 1 2 3। ल अब हेर्नुहोस् यस्तो छ। ल अब यहाँ चाहिँ के छ? A D G H हैन, त्यसपछि के छ? P S V Z, त्यसपछि के छ? C F I M I M, त्यसपछि के छ? L T E Q. ल यति भयो हैन। अब हेर्नुहोस् पुसको कोड भन्छ, पुसको पी चाहिँ कहाँ छ? यहाँ छ। यहाँ भनेको के हुन्छ? सबभन्दा पहिला 1, पी भनेको कुनमा छ? 1 र 0 भनेपछि केमा छ? 10 भयो पी। त्यसपछि यु कहाँ छ? यु चाहिँ यस्तै अर्कोमा हेर्नुहोस् त, अर्को म्याट्रिक्स 2 मा यु रहेको छ। यु चाहिँ कहाँ रहेको छ? 4 र 5 को बिचमा हैन, 4 र 5 भनेपछि 4 5 भयो। त्यस्तै ल म यो पनि बनाइदिन्छु यताको पनि टेबल। ल यो चाहिँ टेबल के छ? 4 5 6 7, 4 5 6 7, ल यो भयो हैन, यस्तो भयो, एकदम सजिलो छ। हेर्नुहोस् यसमा चाहिँ के छ? आरयुबिओ आरयुबिओ। ल यसमा चाहिँ के छ? एनडब्लुजेएक्स एनडब्लुजेएक्स। ल अर्कोमा के छ? एनडब्लुजेएक्स टिके टिके एसजी एसजी, त्यसपछि आइएच आइएच एएफ। अब हेर्नुहोस् त, अब पी भयो होइन, के को कोड निकाल्नु पर्ने? पुसको होइन, के को कोड निकाल्नु पर्ने? पुसको, पियुएसएच को पुसको होइन, पियुएसएच पुसको। अब हेर्नुहोस् त पुसको कोड निकाल्दा के गर्ने? पीको भनेको कति भयो? पी यहाँ रहेछ भने चाहिँ 1 0 10 भयो। सबभन्दा पहिला के आयो? 10 आयो होइन, 10। त्यसपछि यु भनेको कहाँ छ? यु भनेको यहाँ छ। यु भनेको कति हुन्छ? 4 5 45। पियुएस भनेपछि यस भनेको कहाँ छ? यस भनेको यहाँ रहेको छ होइन, यसमा यस कतै छैन होला, हेर्नुहोस् छैन। यस भनेको यहाँ छ। यहाँ भनेको के भयो? यो कुनमा छ? 6मा, 6 र 6 66, 66 पियुएस। अनि यच, यच भनेको यहाँ रहेको छ होइन, यच भनेपछि कति भयो? 7 र 5 75, 75, 10 45 66 75 भनेपछि कुन छ? Option C is right answer. यसै गर्ने, खोज्ने पहिला यतापट्टि हेर्ने यो कुनमा छ। जस्तै यस भएको भए कुन एस भनेपछि 1 र 1मा भयो होइन, भी भनेको 1 र 2मा, त्यस्तै गर्ने। अब हेर्नुहोस् क्वेसन नम्बर 6 मा के भनेको छ? 5 मित्रहरू पी क्यू एक्स वाई र जेड सँग केही नोटबुकहरू छन्। एकमा के भन्छ? जेडले एक्स भन्दा 8वटा बढी नोटबुक किन्यो। दुईमा के भनेको छ? पी र क्यू मिलेर 21वटा नोटबुक किने। तिनमा क्यूले पी भन्दा 5वटा कम नोटबुक किन्यो। चारमा एक्स र वाई मिलेर 28वटा नोटबुक किने। पाँचमा पीले एक्स भन्दा 5वटा बढी नोटबुक किन्यो। यदि प्रत्येक नोटबुकको मूल्य 40 भए सबै नोटबुकको मूल्य कति होला हैन? अब सबैको निकाल्नु पर्यो। अप्सन एमा 2320, बीमा 2400, सीमा 2560, डीमा 2600। अब हेर्नुहोस् यो चाहिँ कसरी गर्ने।
सबभन्दा पहिला चाहिँ कसरी गर्ने हेर्नुहोस् त, के हुन्छ, जेडले एक्स भन्दा 8वटा बढी नोटबुक किन्यो होइन। जेडले के गर्ने हो, सबभन्दा फर्स्टमा जेडले एक्स भन्दा 8वटा बढी भनेपछि x Z equal to 8 plus x, यसलाई इक्वेसन 1 भयो। त्यसपछि 1 नम्बर 2 नम्बरमा के भनेको छ, पी र क्यू मिलेर 21वटा नोटबुक किन्यो होइन। P plus Q equal to कति, 21वटा, पी प्लस क्यू 21वटा। त्यस्तै क्यूले पी भन्दा 5वटा कम नोटबुक किन्यो होइन, भनेपछि P minus Q equal to 5। सीमा त्यस्तै 4मा के भनेको छ, एक्स र वाइ मिलेर 28वटा नोटबुक किन्यो, x plus y equal to 28। त्यस्तै पीले एक्स भन्दा 5वटा बढी नोटबुक किन्यो होइन, पीले एक्स भन्दा भनेपछि पी माइनस एक्स होइन, P minus x equal to 5। अब हेर्नु, अब यो चाहिँ इक्वेसन 2 भयो, यसलाई चाहिँ 3 मानौँ, यसलाई 4 के अरे सरी 4 अनि यसलाई 5। अब हेर्नुहोस् त 1 र 2 सोल्भ गरेपछि कति आउँछ, P plus Q equal to 21 र P minus Q equal to 5। अहिले एड गर्नुहोस् होइन, भनेपछि एड गरेपछि के हुन्छ, यो र यो जान्छ, 2 पी इक्वल टु 26, भनेपछि पी इक्वल टु कति आयो, 13 दुना 26, पी इक्वल टु 13 आयो। अनि क्यू इक्वल टु कति हुन्छ, 21 माइनस 13 भनेपछि 13 8 21 भनेपछि 8 आयो होइन। P equal to 13, Q equal to 8 आयो। ल अब चाहिँ अब हेर्नुहोस् त पी र क्यू आयो। अब पी इक्वल टु कति आयो, 13 भनेपछि यहाँबाट एक्स आउँछ होइन, भनेपछि कति छ पी माइनस, ल यता चाहिँ लेखौँ, पी इक्वल टु 13 र क्यू इक्वल टु 8 भयो, कति आयो पी इक्वल टु 13 अनि क्यू इक्वल टु 8 भयो, दुईवटा आयो। अब पीको ठाउँमा 13 हाल्नुहोस्, 13 minus x equal to 5 भनेपछि एक्स 13 माइनस 5 इक्वल टु x, भनेपछि एक्स इक्वल टु कति भयो, 8 5 13, एक्स इक्वल टु पनि 8 आयो होइन, एक्स इक्वल टु कति आयो, 8 आयो। अब हेर्नुहोस् यसलाई, ल एक्स इक्वल टु 8 आयो। त्यसपछि Z equal to x plus 8 छ होइन, Z equal to x plus 8, x भनेको कति छ 8 भनेपछि 8 प्लस 8 भनेपछि कति आयो 16, जेड पनि 16 आयो होइन, जेड 16 आयो। कुन कुन आयो पी क्यू एक्स र जेड, भनेपछि के निकाल्नु पऱ्यो, वाइ मात्रै निकाल्नु पऱ्यो। अब एक्स यहाँ छ, x plus y equal to 28, कति छ x plus y equal to 28, x भनेको कति छ, एक्स भनेको 8, 8 प्लस y equal to 28 भनेपछि वाइ इक्वल टु 28 माइनस 8 भनेपछि कति आयो 20, एक्स पनि आयो होइन, सरी why पनि आयो। ल x Y Z P Q सबै आयो। अब सबै आएपछि के गर्ने, कुल नोटबुक भनेपछि कति भयो, सबैलाई जोड्नु पऱ्यो होइन, सबैलाई जोड्नु पऱ्यो पिक्युआरएसटी सबैलाई, भनेपछि अब जोड्ने सबैलाई P plus Q plus R plus x plus y equal to कति भयो, पी भनेको कति छ 13, क्यू भनेको 8, 13 प्लस 8 प्लस are भनेको सरी are छैन नि त, x plus y plus z, r छैन, प्लस जेड होइन, एक्स भनेको 8, वाइ भनेको 20, जेड भनेको पनि कति हो, ए जेड त 16 प्लस 16। अब हेर्नुहोस् त 8 दुना 16, 16 दुना 32, 32 20 52, 52 13 65। टोटल नोटबुक कति 65वटा भयो। अब एउटा नोटबुकको दाम कति दिएको छ 40 रहेको छ, क्वेसनमै दिएको छ, भनेपछि 65वटा कति हुन्छ, 65 गुणे 40 गर्ने, 65 गुणे 40, अब 65 दुना 130 हुन्छ होइन, 130 दुना 260, 260मा दुईवटा जिरो के अरे एउटा जिरो भनेपछि 2600 पर्छ टोटलको, 2600 भनेपछि option D is right answer. अब हेर्नुहोस् क्वेसन नम्बर 7मा के भनेको छ, मैले फिगर हालिदिएको छु, कुन विकल्पले तलको चित्रलाई पुरा गर्दछ। अब तीनवटा रहेछ, एउटा पार्ट चाहिँ छैन, अब अप्सनहरू सबै छ होइन। अब हेर्नुहोस् त सबभन्दा पहिला के चाहियो, एउटा सर्कल हुनु पर्यो होइन, सर्कल कम्प्लिट गर्नलाई यस्तो छ, यस्तो छ, यस्तो छ भनेपछि यहाँदेखि यहाँसम्म सर्कल छ, भनेपछि यता पनि एउटा सर्कल कम्प्लिट हुनु पर्यो। यता सर्कल भएको कुन कुन छ, अप्सन बी र सी मात्रै छ होइन, ए र डीमा छैन, भनेपछि बी र सी मध्ये कुनै एउटा हुने भयो। ल अब हेर्नुहोस् त्यसपछि सर्कल पछि के छ, सबैमा सर्कल पछि कस्तो छ, एउटा यस्तो छ हैन, लाइन छ, लाइन छ, लाइन लाइन छ, भनेपछि सर्कल पछि लाइन भएको कुन छ? अप्सन सीमा छ, बीमा छैन, भनेपछि option C is right answer. अब क्वेसन नम्बर 8 मा हेर्नुहोस् के भनेको छ, फिगर मैले हालिदिएको छु। तल दिएको चित्रको खाली भागमा विकल्पमध्ये कुन चित्र अटाउँछ आउँछ होला हैन। अब हेर्नुहोस् त, अब के छ, अब हेर्नुहोस् ठ्याक्कै कुन चित्र जान्छ, हेर्नुहोस् त कस्तो छ। अब यहाँ चाहिँ कस्तो छ, यस्तो छ, माथिबाट यस्तो यस्तो आएको छ हैन, यस्तो खाली ठाउँमा यस्तो छ, त्यसपछि यस्तो भयो, त्यसपछि यहाँ पनि यस्तो छ। अप्सन सी हुन्छ यसको, अप्सन सी चाहिँ राइट एन्सर हुन्छ 8 नम्बरमा। अब यसमा हेर्नुहोस् के भनेको छ, स्टिमुलस is to इन्सिटिमेन्ट भयो, त्यस्तै वाट, अब के अरे स्टिमुलसको कारण इन्सिमेन्ट भयो, त्यसको वाटको ठाउँमा के हुन्छ, सेम यस्तै रिलेसन हैन। भनेपछि के हुन्छ, इन्सल्टको कारण के हुन्छ, हिमुलिटेट हुन्छ हैन। भनेपछि option A is right answer. ल अब हेर्नुहोस् आजको लास्ट क्वेसन के भनेको छ, तल दिएको चित्रमा त्रिभुजको सङ्ख्या पत्ता लगाउनुहोस् कति हो। एबिसिडी 20 18 17 15 कति रहेको छ अब निकाल्नु पर्यो हैन त्रिभुजको सङ्ख्या। अब हेर्नुहोस् त कस्तो चित्र रहेको छ, यस्तो छ हैन, यस्तो छ, फेरि यस्तो यस्तो छ, त्यसपछि यहाँदेखि यहाँदेखि यहाँ छ, यहाँदेखि यस्तो छ, त्यसपछि यो छ। ल अब कतिवटा हुन्छ हैन। ल अब एक एकवटा, अब हेर्नुहोस् त कतिवटा हुन्छ। ल लेख, म चाहिँ यसो गर्छु, A B C D E F G H I J। ल टोटल जे भयो हैन, सबै भयो। कतिवटा ट्रायङ्गल रहेको छ भनेको छ। अब हेर्नुहोस्, अब एक एकवटा भएको ट्रायङ्गल एक एकवटा भागले, जस्तै यहाँ चाहिँ एले बनेको एउटा ट्रायङ्गल भयो, बीले एउटा बनेको, सीले अर्को बनेको, डीले बनेको, ईले बनेको, एफले, जीले, एचले, आईले, जेले, सबैले एउटा एउटा बनेको छ हैन। भनेपछि एले एउटा बनेको छ, बीले, सीले, डीले, ई, एफ, जी, एच हैन, आई, जे, भनेपछि टोटल कतिवटा, 10वटा ट्रायङ्गल भयो यस्तैमा हैन, सिङ्गल सिङ्गलमा। अब त्यसपछि दुईटा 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 मिलेर कतिवटा बनेको छ, दुई भाग मिलेर ए जी, एउटा एजी मिलेर बनेको छ हैन, यो एउटा ट्रायङ्गल भयो, यो यस्तो, यो एजी दुईटा मिलेर एउटा एजी मिलेर बन्यो, त्यसपछि एउटा जिएफ मिलेर हैन, के अरे एफ जी, जिएफ मिलेर एउटा ट्रायङ्गल बन्यो, यस्तो एउटा जिएफ मिलेर बन्यो अर्को, त्यसपछि अर्को जेडी मिलेर बन्यो हैन, जेडी ठ्याक्कै यो एउटा जेडी मिलेर बन्यो, जेडी जेडी, त्यसपछि अर्को के बन्यो सिजे हैन, सिजे ठ्याक्कै यो यस्तो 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 हैन, सिजे मिलेर अर्को बन्यो। त्यसपछि अर्को कुनै दुईटा मिलेर बन्दैन, यो दुईटा पनि मिल्दैन, यो दुईटा बनेर पनि कुनै दुईटा बन्दैन, भनेपछि टोटल कतिवटा भयो यसमा, चारवटा ट्रायङ्गल भयो हैन। त्यस्तै अब तिनवटा चाहिँ मिलेर कतिवटा बन्छ, तिनवटा तिन भाग मिलेर। अब हेर्नुहोस् त यो एउटा ट्रायङ्गल बन्छ हैन, यस्तो सिजेआई, के चाहिँ सिजेआई, सिजेआई भनेपछि कति भयो, सिजेआई, यो ट्रायङ्गल ठुलो ट्रायङ्गल सिजेआई भयो हैन। त्यसपछि एचएफजे यो पनि एउटा ट्रायङ्गल बन्छ यस्तोतिर हैन, एचएफजे हैन, एचएफजी एचएफजी, अच्छा एचजिएफ भनेपछि कतिवटा भयो, यो चाहिँ दुईवटा भयो, 10 4 14 2 16। अब तिनवटा मिलेर कतिवटा बन्छ र सरी अन्य ट्रायङ्गलहरू अरू कति कतिवटा छ। अब हेर्नुहोस् त, अब ठुलो ठुलोको काउन्ट गरौँ। अब ए बी, यो ट्रायङ्गल सी भयो, त्यस्तै डी ई एफ यस्तो ट्रायङ्गल। अब चाहिँ एउटा कुन ट्रायङ्गल भयो, एबिसी भनेर एउटा बन्यो ठुलो होइन, त्यस्तै डिइएफ भनेर अर्को ठुलो बन्यो। अझै के भयो, एबिसी र डिइएफ गरेर टोटल अर्को दुईवटा पनि बन्यो होइन। भनेपछि टोटल कतिवटा ट्रायङ्गल भयो, 10 4 14 2 16 2 18, टोटल 18वटा ट्रायङ्गल बन्यो। ल आज चाहिँ बागमती_प्रदेश 2081 साल जेठ 12 गते भयो सोधेको क्वेसन गऱ्यौँ। अब अर्को भिडियोमा अर्को गरौँ। ल thank you.